हेलो, छाजालो झोरले सेवारो and good morning everyone, welcome back to my channel. आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ हामी स्कुलबाट पिकनिक जाँदैछौँ साथीहरू। अहिले चाहिँ बिहानको लगभग 6:30 भइसकेको छ। हेर्नु न, यति अँधेरो छ कि अझै पनि 6:30 भइसक्दाखेरि पनि यति अँधेरो छ। यहाँ चाहिँ नानी, यहाँ चाहिँ बाबु देख्न सक्नुहुन्छ। अब आजको हाम्रो दिन, हाम्रो पिकनिक कस्तो रहन्छ हेर्दै गर्नुहोला।
गाइज, आज हामी जाँदैछौँ पिकनिक खान। हाम्रो साथमा हुनुहुन्छ ब्युटिफुल ब्युटिफुल म्यामहरू।
यहाँ चाहिँ हामी आएर बसिसकेछौँ अफिसमा। यहाँ चाहिँ अब हाम्रो जाने तयारी हुँदैछ। सरहरूले चाहिँ डेक राख्दै हुनुहुन्छ बसमा। सेम छ।
होइन, भिडतिर जाने त्यहाँ कसैले नगरिदिनु होला। फोटो खिच्ने बेला, सुटिङ गर्ने बेला, होइन, एकदम केयरफुल भएर होसियारीपूर्वक तपाईँहरूले फोटो सेसन गर्ने, होइन, रमाउने है, आफ्नो क्रियाकलापहरू गर्ने। कुरा बुझ्नुभयो? र साँझ फर्किँदाखेरि कतै मेरो साथी छुट्यो कि भन्ने सबैले आवाज गर्ने है, बुझ्नुभयो? ल, let's go now. ल।
फोन गरेको काम अगाडि पछि अहिले हो। सब
साथीहरू, हामी चाहिँ अब जाँदैछौँ।
हाम्रो यात्रा एकदम रमाइलो।
हामीलाई चाहिँ मचमच भएर, यो जोडीलाई मचमच भएर खत्तम चाहिँ हामीलाई त्यो भएर अगाडि राख्नुभएछ। त्यो पनि के कस्तो हुन्छ। ल गाइज,
तपाईँको देखिएन। हामी अब जान लागेको गाइज, अब सबै रेडी हुँदैछौँ। यहाँबाट पनि सब सरहरूले रेडी गर्न लाग्नुभएको छ, स्टुडेन्टहरूलाई मिलाउँदै हुनुहुन्छ। हाम्रो पिकनिक कटुकासम्म रहेको छ।
हामी चाहिँ अहिले चाहिँ यति जाँदैछौँ साथीहरू। अब चाहिँ ऊ यहाँ बाहिर देख्न सक्नुहुन्छ, उहाँहरू चाहिँ सेकेन्ड ट्रिपमा आउनुहुन्छ। हामी तिनजनाको ग्रुप चाहिँ के ग्रुप हो यो?
स्पेसल ग्रुप हो।
स्पेसल, हामी चाहिँ स्पेसल। यहाँ पुरै पेट बटारेर खतम भइसकेको छ, त्यो भएर यहाँ हाम्रो सिट चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ।
हाम्रो झ्याल कस्तो हुनुहुन्छ? कपडामा कालो लाग्ला है।
ल साथीहरू, हामी चाहिँ हिँडेको अब। साथीहरू, यहाँ चाहिँ सरहरूलाई लास्टै मचमच भएर त्यो भएर झरेर हिँडेर जान्छ भनेर झर्दै हुनुहुन्छ। दुई चारजना बोइजहरूलाई झारेर बस्दै हुनुहुन्छ। हामी चाहिँ हिँड्दै जान्छौँ, हामीलाई लास्टै मचमच भयो भनेर झर्नु भएको छ। सर र भूपेन्द्र सर। छेक्यो। यो चाहिँ दही खाने ठाउँ यो। यहाँ चाहिँ गर्मी महिनामा सुर्खेतबाट दही खान धेरैजना आउनुहुन्छ, दही चिउरा खानलाई यो ठाउँमा।
हामी चाहिँ अब छेडामा आइसकेको छौँ। हामी चाहिँ यतातिर लाग्यौँ। दैलेख जाने बाटो चाहिँ त्यता हो। हामी चाहिँ यता जाँदैछौँ। अब हामी जाने ठाउँलाई के भन्छ? हामी पिकनिक खानलाई चाहिँ गोटीगाडा जाँदैछौँ। देख्न सक्नुहुन्छ। यस्तो खत्रै भएछ त। यो के बनाएको होला यो ठाउँ? अहिले ठाउँ उता ठाउँ पुगेन नि, यतै आएर पकाएर खाने हुन्छ अहिले। हामीभन्दा अगाडि दुईटा बस गइसकेको साथीहरू पिकनिकको लागि। अब हामीले भनेको लोकेसनमा जान्छ गए कि जस्तो लागिरहेछ। हेरौँ अब। बिहानै घाम लाग्दो रहेछ, बेलुकासम्म घाम लाग्दो रहेछ। पिच थियो र उता भनभनाट आइयो साथीहरू, यता चाहिँ करकर परेको पर्दो रहेछ। आमामामा। साथीहरू, यहाँ चाहिँ नारायण शाहको शालिग रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ के को मन्दिर हो भन्ने मलाई चाहिँ ठ्याक्कै थाहा भएन। हेरौँ। यहाँ चाहिँ शिवजीको मन्दिर सायद डमरू समरू राखेको छ नि त, त्यो भएर शिवजीको मन्दिर रहेछ। साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा बस यहाँ छ, स्कुलकै बस सेडा रहेछ। सेडाको पछाडि अर्को बस रहेको छ। यहाँ चाहिँ खत्रै रहेछ ठाउँ चाहिँ, घाम लागेर राम्रो छ स्पेस चाहिँ। अब फाइनली साथीहरू, हामी चाहिँ लोकेसनमा आइसक्यौँ। देख्न सक्नुहुन्छ सबैलाई। म त आज अगाडि बसेर केही भएन नै, अघि त हालत खराब भएको थियो।
लास्टमा झर्ने। म त अहिले एकछिन लास्टमा झर्ने, एकछिन बसेर झर्नु न हजुर, किन
अब को हो कि यत्रो चामल उठा, तपाईँ नउठाउनु न दशरथ।
यो सामान झार्न त हुन्छ। तान्न बल्ल सजिलो। एकछिन स्टप गर्नु हजुर, यो तान न सजिलो होला कि झर्नलाई।
साथीहरू, म चाहिँ यहाँ बस्दैछु। यता बाटो खाली भएपछि बल्ल झर्छु। अघि चाहिँ स्कुलमा मचमच भएर गाडीमा कसरी जाने भन्ने भइरहेको थियो। म चाहिँ अगाडि बसेँ नि त, त्यो भएर अगाडि बसेको भएर अहिले चाहिँ त्यस्तो फिल भएको छैन।
तान सही यसो तान आउँछ कि हो, यसरी तान्नु। यो निकाल न पहिला। यो निकाल।
खै टिचर हो कि जेन टिचर हो मेरो?
आमा, के को धुलो यस्तो उडेको?
त्यही भएर पहिला सुरुमा हजुर झरेर अनि यो सलक्क तान्यो भने बल्ल हुन्थ्यो। अब यो सबै नाङ्गो त फेरि बल्ल हुन्छ।
साथीहरू, हामी चाहिँ यहाँ घाम ताप्दैछौँ, गाडीबाट झरेर देख्न सक्नुहुन्छ। ए, यहाँ जोस जाँगरका साथमा उफ्रिरहनु भएको छ। साथीहरू, हामी चाहिँ अब यो ब्रेडमा जाम लाउने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। हामी तिनजनाको जिम्मामा छ यो काम चाहिँ। यतातिर तरकारी काट्दै हुनुहुन्छ हाम्रो ब्युटिफुल म्याम मिसहरू।
पहिला काट्नु। म्याम, बनाएर केमा राख्ने हो यो?
हजुर। उहाँ चाहिँ हाम्रो प्रिन्सिपल म्याम हुनुहुन्छ। देख्न सक्नुहुन्छ, उहाँ चाहिँ बिहान बिहान फायर भएर आजको।
आजको फायरले दिक्क लगाइदिएछ पनि साँच्चै।
यस्तो घाम लागिरहेछ तर यति चिसो छ, यति चिसो छ, हात धोएको हात काटेर कस्तो भइरहेछ नि। हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम हुँदैछ।
पाण्डेको टाउकोमा हानेर फुटाल्ने अन्डा।
यहाँ देख्न सक्नुहुन्छ। Hello, good morning, good morning. मिल्दैन अनि अब पछि
पछि भोइस ओभर गर्नु होला। We are enjoying our picnic. ओ मुस्ताङमा, ओ मुस्ताङमा।
यता त गुवाम गुवाम गइरहेको थियो। साथीहरू, यहाँबाट चाहिँ सुर्खेतको भ्यू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ, यो पुरै के तुवालो लागेर यस्तो देखिरहेछ, क्लियर देखेको छैन। अब पछिसम्म हेरौँला, हामी जाने बेलासम्म कस्तो देखिन्छ, क्लियर देख्यो भने देखाउँछु। साथीहरू, यहाँ चाहिँ हाम्रो सरहरू चाहिँ हिँड्दै आउनुभएछ। हामी नास्ता पनि खाइसक्यौँ। यहाँ चाहिँ हिँड्दै आउनुहुँदैछ। किन हिँडेर आउनुभयो?
हिँडेर आयो या।
साथीहरू, हामी चाहिँ 3 बहिनी यता फोटोसोटो खिचेर अब चाहिँ जाँदैछौँ। उहाँहरू चाहिँ ट्विन्स हो, म चाहिँ कान्छी हो, म कान्छी छोरी, उहाँहरू ट्विन्स हो। हामी 3 बहिनी चाहिँ फोटो सेसन सकाएर जाँदैछौँ अब चाहिँ। साथीहरू, हाम्रो चाहिँ बस आइसकेको छ फेरि पनि।
शेखहरू, ल उहाँहरू आउँदै हुनुहुन्छ दुबईबाट। स्पेसल डान्सको लागि उहाँहरूलाई हामीले आयात गरेको हो। उहाँहरूको लागि भव्य स्वागत छ। ल सबैले चाहिँ एकचोटि जोरदार ताली दिएर उहाँहरूलाई स्वागत गरौँ। ल शेखहरू, ल सबभन्दा पहिला शेखहरूलाई नचाउनु पर्यो।
साथीहरू, यहाँ चाहिँ अब हाम्रो
हामी त अब धेरै धनी छौँ, के गर्ने?
प्रोग्राम हुँदैछ, हेर्दै गर्नुहोला।
ल खै त ताली, शेखहरू आउनुभएको छ। ल ल, कुन गीतमा होला?
उहाँहरूको डान्स चाहिँ सर्ट भ्लगमा हेर्नु होला, सर्ट भिडियोमा।
ताली ताली, ल हेर्नु शेखरको डान्स।
सर परिणिता म्यामको डान्समा डान्स हेर्ने इच्छुक हुनुहुन्छ कि नै? ल अब मैले त केही भनेको छैन सर, यो अडियन्सले हो, यो अडियन्सको ताली पुगेन त्यस्तो भनेपछि। Thank you very much.
यहाँ चाहिँ सर र हाम्रो स्टुडेन्टको गाना आउँदैछ।
टिनाको छानो नि कान्छी टिनाको छानो, नौतले घरको बासमा सुन मेरी निर्माया।
जति धर्म गरे पनि दिनका दिन, दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण, आहा तिर्न ऋण। एक नम्बरे सुन हो, एक नम्बरे सुन, बा आमा भनेका जिउँदो देवता हुन्, बा आमा भनेका साक्षर देवता हुन्।
तिम्रो रूपले पागलै बनायो, पागलले स्वाए जिन मनायो, माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। आकाशैको स्थिति कस्तो छ, जुनले सर्यो कि जस्तो छ। माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, ओ निन्द्रा मासेको। Thank you.
जाने कि नजाने जाले जाले रुमाल।
बारुल्कीको लहर लाग्दा मलाई सम्झी तिमी त्यहाँ रोयो कि लाग्छ बरिलै। तिम्रो काख शीतलो जुन झै आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झै। हाँसिराख है म भन्दा नि तिमी धेरै धेरै बाँच बरिलै।
नौली बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार।
कस्तो छ खाना? मिठो छ? मिठो छ? हेलो, मिठो छ? हो हो। ल खायो, कस्तो छ खाना?
Hello baby, come to Jorbat.
मिठो छ?
मिठो छ, मिठो मिठो मिठो।
मिठो मिठो।
मिठो छ। जिरो बोल्यो। तातो रहेछ हल्का, मेरो मिठो।
हाम्रो चाहिँ यहाँ खाना खाने कार्यक्रम हुँदैछ, देख्न सक्नुहुन्छ। कस्तो छ खाना?
मिठो छ।
मिठो कि एकदम मिठो, धेरै मिठो?
धेरै मिठो।
के गर्ने जिन्दगी?
भोक लागेछ?
लागेछ। छोरीसँग खाना नि नमिल्ने।
सुताउनु न एक ठाउँमा।
सुतेको उठिहाली हल्ला भयो।
कसरी हो त अब? यहाँ चाहिँ हाम्रो सेल लागिरहेछ साथीहरू, यता वरिपरि बसेर खानु हुँदैछ, यहाँ बिचमा सेल लागिरहेछ। हेलो गाइस, कस्तो छ खाना? मिठो छ? खान्छौँ क्या अहिले? आमामामा। फोटो होइन हौ, भिडियो। मिठो छ? रमाइलो लागिरहेछ? हेलो, कस्तो छ हौ खाना?
मिठो।
मिठो कि अति मिठो?
यहाँ त अति धेरै भयो यो।
अमृतको त छैन त, के हो अमृत? अगाडि ब्याग रहेछ कि ब्यागमा राखेको र?
ए, पहिलाले लाग्यो मेरो ब्याग।
सर, कस्तो छ? कस्तो छ खाना? के हुन्छ र देखाउन? उहाँ दुईजना चाहिँ दुबईबाट आउनुभएको साथीहरू देख्न सक्नुहुन्छ। खतरा नेपाली बोल्नुहुन्छ नि फेरि, हामीभन्दा राम्रो नेपाली बोल्नुहुन्छ फेरि दुबईबाट आउनुभएको भए पनि।
चाहिँ हाम्रो रोस्ट पनि बन्दैछ। हामी चाहिँ खान बाँकी नै छौँ, यो चाहिँ हाम्रो लागि हो। मलाई चाहिँ अझै जाडो भइरहेछ। साथीहरू त्यहाँ हेर्नु न, त्यहाँ यति राम्रो भ्यू छ नि, वाउ, खतरा भ्यू छ के। साथीहरू यहाँ चाहिँ हामी खाँदैछौँ अब चाहिँ, देख्न सक्नुहुन्छ। म पनि खाँदैछु। मेरो खाना यो। यहाँ चाहिँ हाम्रो हरि सर खाँदै हुनुहुन्छ। मैले देखाइसकेँ। यहाँ चाहिँ खानासाना खाएर अब दही खानु हुँदैछ। साथीहरू यहाँ चाहिँ सेल लागिरहेछ, दुईजना चाहिँ यो कपडा उहाँ दुईजना चाहिँ यो के अरे कपडा बेच्न बस्नु भएको अरे। सेल लागिरहेछ, सम्पर्क गर्नु होला। को कोलाई चाहिन्छ ज्याकेटहरू, तातो तातो कपडाहरू छ, आउनु होला किन्नलाई।
अब हामी 15 मिनटमा फर्स्ट ट्रिप यहाँबाट जाँदैछ। 15 मिनट।
हामी चाहिँ खानासाना खाएर यसरी बसिरहेछौँ, एकदम सिधा, पुरै सिधा भइरहेछौँ हामी। झुक्न यस्तो गरेर झुक्न सकेको छैनौँ, त्यो भएर।
फोटो अघि मैले पुराको खिचिसकेको छु सर, कोही बाँकी हुनुहुन्न।
साथीहरू अब चाहिँ हाम्रो आधा टिम जानु हुँदैछ, हामी चाहिँ सेकेन्ड सिफ्टमा जाने, उहाँहरू चाहिँ फर्स्ट सिफ्टमा जानु हुँदैछ।
आँसु पुछ्न देऊ न रुमाल, हरे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल।
हामी चाहिँ पिकनिक स्पोटदेखि अलि यता आएर बसिरहेछौँ। अहिले चाहिँ लास्टै थकाइ लाग्यो, खाना धेरै भएर खाना पचाउनलाई अलिकति हिँडेर बसिरहेछौँ हामी चाहिँ यहाँ आएर। यहाँबाट चाहिँ यो के अरे हाम्रो सुर्खेत भ्याली यस्तो देखिन्छ। यता आउन तिम्रो खुट्टा। यहाँबाट चाहिँ हाम्रो सुर्खेत भ्याली यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ।
ए यहाँबाट देखिँदैन त।
यी
बलगम किन्नु पर्ने छ, पटक पटक पार्नुहुन्थ्यो खुसी अहिले।
यस्तो देखिन्छ। के पार्नुहुन्थ्यो अरे?
बलगम पटक पटक पार्नुहुन्थ्यो।
यहाँ चाहिँ मेरो छोरी, मेरो क्यामराम्यान, मेरो छोरी चाहिँ यहाँ मेरो पुच्छर हो। पुच्छर पछाडि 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 लागेर आएको हाम्रो पछाडि। ल हुन्छ, ल हुन्छ।
चलो अब चाहिँ अघि बिहानको भ्यू चाहिँ खतरा थियो, तर अहिलेको भ्यू चाहिँ अहिले अलि दामी छ क्या। यहाँ अलि नदेखेर नत्र हेर्नु है गाइस। ऊ पर पुरै त्यो ठुलो जङ्गल, त्यो पुरै त्यो ठुलो जङ्गल चाहिँ काँक्री बिहार हो। अनि बुलबुलेको ताल कता देखेको थियो, अनि त्यही पनि अनि त्यो काँक्री बिहार भइहाल्यो। त्यसपछि पुरै लाइट दामी आयो के, पुरै यति दामी आयो नि भ्यू, त्यही माथि रुखहरू।
साथीहरू हामी चाहिँ यहाँ झरिसकेछौँ।
ए रोक अहिले सबैसँगै जाम्ला उता जाने पऱ्यो।
हामीले यहाँ चोकमा आएर हाम्रो हालत चाहिँ मचमच भएर यस्तो भइरहेछ, हैरान भयो मलाई चाहिँ।
मैले त राखेर त्यही राख्नु।
म नि हैरानै भएँ अहिले आउने बेला त।
मलाई पनि एकदमै हैरान भएँ।
हामी चाहिँ यहाँ झऱ्यौँ, अब यहाँबाट जान्छौँ। भित्र गाडीमा मैले भिडियो बनाउन सकिनँ, लास्टै मचमच भएको भएर। त्यही हो साथीहरू,
5 मिनटमा
हेर्नु न भ्लगमा नि पैसा माग्छ साथीहरूले।
खानु पऱ्यो नि अहिले।
त्यही साथीहरू, अब आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? I hope सबैजनाले इन्जोय गर्नुभयो होला आजको भिडियो हेरेर भन्न चाहन्छु। र आजको भिडियो हेरेर सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु।
Bye bye.
Bye bye.